साथीहरू, मित्रहरू, सेवारो नमस्कार सबैमा अनि गुड मर्निङ एभ्रिवान। आजको हाम्रो यात्रा चाहिँ भक्तपुरको अनन्त लिङ्गेश्वरसम्मको यात्रा हो हैन। अनन्त लिङ्गेश्वर डाँडा चाहिँ ऊ माथि छ, त्यो डाँडासम्मको यात्रा आज हाम्रो रहनेछ। अनन्त लिङ्गेश्वर पुग्नको लागि चाहिँ हामीले भक्तपुरको बालकोटबाट सिरुटार श्रीखण्डी हुँदै अगाडि बढ्नुपर्ने हुन्छ। तर्खगल बस पार्क, यो चाहिँ अनन्त लिङ्गेश्वरको फेदीमा रहेको बस पार्क। चौतारी पनि छ बिचमा हैन, त्रिवेणी छ। यहाँ चाहिँ तिनतिर बाटो छुटिने रहेछ। म चाहिँ यताबाट आएको। अब भगवानको दर्शन पनि गरेर अगाडि बढौँ। यात्रामा निस्किँदाखेरि भगवान गणेशसँग भेट हुने गर्छ मेरो चाहिँ प्राय है। गणेश भगवानसँग सायद हाम्रो कनेक्सन केही होला। अघिल्लो भिडियोमा पनि गणेश भगवानकै मूर्ति दर्शन गरेर यात्रा अगाडि बढेको थियो। यहाँ चाहिँ धारा पनि रहेछ साथीहरू। ल है ल है साथीहरू, अब चाहिँ भने हामीले बिस्तारै सहर बजारलाई पछाडि छोडेर अगाडि बढ्दैछौँ। अब गाउँघर जस्तो वातावरणहरू सुरु हुन्छ होइन। काठमाडौँको प्रायःजसो पहाडहरूमा गाडीको बाटोहरू, मोटर बाटोहरू पुगेकै हुन्छ होइन। अब चाहिँ पैदल हिँडेर जानुको मजा छुट्टै छ। हाम्रो चाहिँ साइक्लिङको यात्रा हो आजको चाहिँ होइन। पहाड सिधै उकालो जानुपर्ने हुन्छ। अब चाहिँ अगाडि बढौँ साथीहरू, मनोरम दृश्यहरू हेर्दै। काठमाडौँको यति नजिकै यो पहाडको फेदीमा पनि यसरी कुलेसहरू कुलुलुलु आवाज निकालेर बगिरहेछ है। यो मङ्सिरको यस्तो सुक्खा याममा त यतिको पानी बग्छ भने बर्खायाममा त यहाँ निकै ठुलो पानी हुन सक्ने अनुमान लगाउन सकिन्छ। शान्त, सुन्दर अनि हरियाली दृश्य, कता कता चराहरू पनि कराइरहेको आवाजहरू सुन्न सकिन्छ। शान्त हुन्छ मन अनि आनन्दको अनुभव हुन्छ। त्यही भएर म बिहान बिहान माथि पहाडहरू, जङ्गलहरू, प्रकृतिसँग नजिक हुन मन लाग्छ र बिहान बिहान 1-1.5 घन्टा हिँड्ने गर्छु साथीहरू। सम्भव हुन्छ भने तपाईँहरू पनि हिँड्नुहोला। अब सहरको दृश्य यसरी देखिन्छ भने सहरलाई अलिकति छाडेर गाउँको दृश्य कस्तो देखिन्छ अनुभव गर्नुहोस् है त। फिल it, wow है। ल, रुखको टुप्पोबाट घाम पनि टुप्लुक्कै मुस्कुराएर मलाई चियाउँदैछ, जिस्क्याउँदैछ झुल्के घामले। हो, यत्तिको अग्लो ठाउँमा चाहिँ घर बनाएर बस्नु पाए क्या कायदा हुन्थ्यो होला साथीहरू। क्यामेरामा आउला नआउला, पर पर है हिमालहरू पनि देखिरहेछ, आँखाले चाहिँ स्पष्ट देख्न सकिन्छ। अब गरिब भइयो के गर्नु है, क्यामेरा त्यति राम्रो छैन। ओके, पछि राम्रो क्यामेरा किन्यो भने म तपाईँहरूलाई यस्तो राम्रो भ्यूहरू देखाउने छु साथीहरू। यो चाहिँ मेरो साथी हो, यसले मलाई बोक्छ, तर घरिघरि पहाडको उकालो सर्टकट बाटोहरूमा चाहिँ मैले पनि यसलाई बोक्नुपर्छ है त। यो चाहिँ भक्तपुरको अनन्त लिङ्गेश्वर डाँडाबाट देखिएको दृश्य। यो चाहिँ तल काठमाडौँ सहर, माथि शान्त वातावरणबाट देखेको काठमाडौँ सहरको दृश्य हो। थाहा छैन यो क्यामेराको आँखाले कति देखेको छ हैन। क्यामेराको आँखाले देखेको चिज मेरो आँखाले नदेख्न सक्छ र मेरो आँखाले देखेको चिज यो क्यामेराको आँखाले नदेख्न सक्छ। तैपनि साथीहरू, मैले तपाईहरुलाई देखाउने कोसिस गरेको छु क्यामेराको आँखाबाट है त। अगाडि बढौँ। ल हेरौँ मित्रहरू, कति मेहनत लगाएर यो बाँसको बार बारिएको छ। बाँसको बार पनि यति राम्रो हुँदो रहेछ मेहनत लगाएर बार्दाखेरि। अनि यो मूल गेट पनि बाँसैले बनाएको, जम्मै बाँसको भाटा खिपेर बनाएको। यो मेहनतलाई चाहिँ सलाम गर्नै पर्छ, कति खिपेर बनाएको छ है। दसैँ तिहारको झल्को दिने लिङ्गेपिङ पनि बनाइएको रहेछ।
अन्तलिङ डाँडो हो यो।
ए, तपाईँको नाम?
हजुर, मेरो नाउँ त खोइ के, अब म सबभन्दा जेठी ठुली ठुली भन्थे, माइतमा पनि त्यही हो।
तपाईँको नाम? ए,
अर्थ छैनन् मेरो नाउँ,
अनि नागरिकतामा नाम छैन?
छैन।
ए
अब त्यही हो, मलाई नाउँ अर्थ बिर्सेँ मैले।
ए भत्ता त लिनुहुन्छ होला नि?
अब के गर्नु?
भत्ता त आउँछ होला नि?
आउँछ।
ए, अनि यो गाउँको नाम चाहिँ के हो?
अन्तलिङ डाँडो।
अन्तलिङ डाँडो। ए, मन्दिर पनि छ यहाँ?
उहेरू तिमीतिर छ, त्यहाँ छिडी छिडी बनाएको छ।
हजुर। ए ए
ऊ त्यहाँ गएर हेर्नु, छिडी तिमीतिर छ मन्दिर।
ए हुन्छ। मन्दिर चाहिँ के को हो?
मन्दिर
के को?
खोइ के के हो त थाहा छैन।
ए, तपाईँ चाहिँ यहीँको बासिन्दा? तपाईँ चाहिँ यहीँको बासिन्दा? ए ल ल ल, जानकारीको लागि धन्यवाद आमा तपाईँलाई।
ल।
हस्। ल है मित्रहरू, यहाँ माथि चाहिँ स्कुल जस्तो छ है। अब यो घुम्तीबाट चाहिँ मन्दिर जाने बाटो चाहिँ यता तल ओह्रालो झर्नुपर्छ भनेर यहाँ बोर्डले देखायो हामीलाई। कैलाश डाँडा अनन्त लिङ्गेश्वर मन्दिर रातोपाटी गुड्डु पथ मार्ग भनेर भनिएको छ। मैले साइकल चाहिँ यहाँ लक लगाएर राखेँ यो फलाममा है। अब यो सिँढी हुँदै हामी तल झरौँ मन्दिरसम्म। अलि तलबाट चाहिँ मोटर बाटो पनि रहेछ। यहाँ चाहिँ सिँढी बनाइएको छ। घाँस काट्नु भएको दिदी? ए, यो अनि सरकारी जग्गा हो कि निजी? ए, घाँस काट्न चाहिँ पाइन्छ? ए, समुदाय वन हो यो?
यतापट्टि चाहिँ बेटीकै हो क्या अरे, यतापट्टि चाहिँ
ए हजुर।
भिडियो बनाउनु भएको तपाईँले?
यसो मन्दिर गएको भिडियो एउटा सानो बनाएर लैजाउँ भनेर म उता लुबुबाट आएको घुम्दै। भारी पुऱ्याउनु भयो? ए हस्। ल खोइ त हाम्रो सिँढी सकियो कि क्या हो? बाटोमा जोडिनु आयो त। आहा, पर पर हिमाल कस्तो राम्रो देख्ने है, टक्क लाएर। ल अलिकति अगाडि बढेपछि यहाँदेखि फेरि जारी रहेछ हाम्रो सिँढी। निकै टाढा छ कि क्या मन्दिर? निकै शान्त जङ्गल। आजको हाम्रो यात्रामा चराले स्वागत गरिसक्यो होइन। यो चराले सायद उसको साथीहरूलाई, परिवारलाई जानकारी गराएको हुनसक्छ। यो शान्त ठाउँमा चाहिँ म आएको चाल पाएर कोही आउँदैछ सावधान रहनुहोस् भनेको हुनसक्छ है त। चराको भाषा त बुझिँदैन, मैले अन्दाज लगाएँ, तपाईँहरू अरू नै थोक अन्दाज लगाउन सक्नुहुन्छ।
चराको चाहिँ भाषा सम्बन्धी कोही विज्ञले यो भिडियो हेर्दै हुनुहुन्छ भने त्यो चराले के भनेको थियो अवश्य कमेन्टमा जानकारी गराउनु होला। यो पदमार्ग मलाई चाहिँ निकै नै सुन्दर आकर्षक लाग्यो अनि एकदमै शान्त पनि। चिलाउने र ओखरको रुखहरूले सजिएको पाइयो यो जङ्गल। प्रायःजसो यो रुख ओखरको नै होला। यो चाहिँ सिँढीको बाटो, साथसाथै यता पुरानो बाटो चाहिँ छुट्टै रहेछ।
मन्दिर चाहिँ यता रहेछ। यहाँ निर्माणाधीन भवनहरू बनिरहेको रहेछ। अब अगाडि बढौँ। चराहरू उड्दैछन्। ल, यहाँ पूजा गरिएको रहेछ। यहाँ चाहिँ निर्माणाधीन अवस्थामा रहेछ, बन्ने क्रम जारी छ। यहाँनिर चाहिँ जुत्ता चप्पल यता रे, ल यहाँनिर रहेछ जुत्ता चप्पल राख्ने ठाउँ। यहाँ तलबाट पनि आउन सकिन्छ सिँढीहरू। मन्दिर एरिया, यहाँ पछाडि धारा पनि रहेछ है। यहाँ चाहिँ जुत्ता र मोजा खोलेर राखौँ। अब सुरु गरौँ है त। यो चाहिँ मञ्जुश्रीको मूर्ति हो, तरवार बोकिरहेछ। धारा पानीको व्यवस्था रहेछ। यहाँ चाहिँ एउटा सानो पोखरी पनि रहेछ है त, ठ्याक्क तरिकाले यसरी। ल है मित्रहरू, मन्दिरलाई चाहिँ यो राइट साइडबाट चाहिँ अवलोकन सुरु गरौँ। यो चाहिँ साइडको मन्दिर हो अनि मूल मन्दिर चाहिँ यही हो। यसको माथिको गजुरलाई चाहिँ जुम गरेर हेरौँ। ओके, अब साइडको मन्दिरभित्रको मूर्तिलाई अवलोकन गरौँ। नेक्स्ट, यो चाहिँ शिवलिङ्ग अनि साँडे चाहिँ बाहिर कुरिरहेछ। यो चाहिँ साइडको मन्दिरहरू, घन्टी, यहाँ चाहिँ डमरू सहितको त्रिशूल, यो चाहिँ नाग। साइडको मन्दिर घन्टी सहित छ, यहाँ पनि हेर्न सक्नुहुन्छ तपाईँहरू। सर्पलाई पछाडिबाट नाग भन्छ होला है। यो चाहिँ पछाडिको भाग है त। यहाँ चाहिँ ढुङ्गाको कलात्मक मूर्तिहरू देख्न सकिन्छ, निकै नै पुरानो डिजाइनमा हेर्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ पछाडिपट्टिको ढोका। अब यताबाट घुमौँ। ल, अगाडि चाहिँ यस्तो रहेछ मन्दिरको मूल ढोका प्रवेशद्वार। यो चाहिँ रह्यो तपाईँको अनन्त लिङ्गेश्वरको मूर्ति। ल राम्ररी हेर्नुहोस् है त, हाम्रो पुजारी बाले इसारा गर्दै हुनुहुन्छ। ओके,
ल है त साथीहरू, आजको भिडियो चाहिँ यति नै है। भिडियोलाई मन पराइदिनु भयो भने लाइक गरिदिनु होला, केही भन्नु छ भने कमेन्टमा सुझाव दिनुहोला र भिडियो महत्त्वपूर्ण उपयुक्त लाग्यो भने सेयर पनि गरिदिनु होला र मसँग जोडिरहनको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी अर्को भिडियोमा चाँडै भेट्नेछौँ। धन्यवाद, शुभ दिन, टेक केयर, बाई बाई।